सरकारी लेखाका सिद्धान्तहरू है। सरकारी लेखाका प्रमुख सिद्धान्तहरूको रूपमा निम्न सिद्धान्तहरूलाई लिने गरिन्छ। एउटा मनी मेजरमेन्ट प्रिन्सिपल, हरेक आर्थिक कारोबारलाई लेखा राख्दा मौद्रिक मूल्यमा कन्भर्ट गरेर राख्नुपर्छ भन्ने लेखाको सर्वमान्य सिद्धान्त भनेको मनी मेजरमेन्ट प्रिन्सिपल हो। यसै गरी ड्युअल प्रिन्सिपल, दोहोरो लेखाको सिद्धान्त भनेको यो। यस अन्तर्गत प्रत्येक आर्थिक कारोबारहरूलाई डेबिट र क्रेडिटको रूपमा दुई पक्ष छुट्याएर राखिने लेखाको सिद्धान्त। यसै गरी रुल्स, कानुनको अनुपालनको सिद्धान्त। लेखाका प्रचलित सिद्धान्तहरू आर्थिक कार्यविधि ऐन 2055 तथा नियमावली 2064 को पालना गरेर सही बमोजिम लेखा राख्नुपर्छ भन्ने मान्यता नै कानुनको अनुपालनाको सिद्धान्त अन्तर्गत पर्छ। यसै गरी प्रिन्सिपल अफ डिस्क्लोजर, यस अन्तर्गत लेखा राख्दा खुलाउनु पर्ने विवरणहरू स्पष्टसँग खुलाएर राख्नुपर्छ भन्ने लेखाको सिद्धान्त नै प्रिन्सिपल अफ डिस्क्लोजर हो। लेखा राख्दा महालेखा परीक्षकले निर्धारण गरेका विभिन्न फारमहरूको प्रयोग गरेर उपयुक्त किसिमले लेखा राख्नुपर्छ भन्ने सिद्धान्त महालेखा फारमको प्रयोग सम्बन्धी सिद्धान्त हो। यसै गरी अकाउन्टिङ पिरियड, कुनै निश्चित समयलाई एउटा आर्थिक वर्षमा नै लेखाङ्कन गर्नुपर्छ भन्ने लेखाको सिद्धान्त अकाउन्टिङ पिरियड प्रिन्सिपल हो। नेपालमा कहिलेदेखि? साउन 1 देखि असाढ मसान्तसम्मको समयलाई आर्थिक वर्षमा नि लेखा राख्ने गरिन्छ। यसै गरी क्यास एक्रुअल बेसिस, नगद प्रोद्भावी भनेको बिस्तारै क्रमिक रूपमा नगदमा आधारित सरकारी लेखा प्रणालीलाई प्रोद्भावीतर्फ उन्मुख गराउनुपर्छ भन्ने लेखाको सिद्धान्त क्यास एक्रुअल बेसिस प्रिन्सिपल हो। बुझ्नुहुन्छ? हाम्रा सामान्यतया प्रिन्सिपलहरू यति नै हो र लेखाको पाठ अलमोस्ट यति हो है। अब हामी नेक्स्ट क्लास चाहिँ के गर्छौँ, अडिट लेखा परीक्षण छ, त्यो गर्छौँ। आजलाई यति हो है।